प्रस्तुत छ 2082 साउन महिनाको 24 गते शनिबार, तदनुसार 2025 अगस्त 9 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई आजको राशिफलमा हार्दिक स्वागत छ। यहाँले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अलको बटनमा गएर क्लिक गरिदिनुहोला। हौसला स्वरूप एक लाइक गर्न सक्नुहुनेछ। कुनै सुझाव छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। साथै यहाँहरूले कुनै पनि ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज गर्न सक्नुहुनेछ। आजको बिहान झुल्के घाममा मकर राशिमा रहेको चन्द्रमा दिउँसो 3:34 पछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा यहाँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पार्दछ त? आउनुहोस् लेखाजोखा गरौँ। मेष राशि।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन, आजको समय कर्मसिद्धिको योग भएकाले मेहनतले सफलता दिलाउनेछ। लक्ष्यमा पुग्न सकिनेछ अथवा लक्ष्यको नजिक पुग्न सकिनेछ। आजको दिन उत्साहजनक रहनेछ। रोजगारीको राम्रो अवसर हात पार्न सकिनेछ वा कार्यक्षेत्रमा बढुवा र उन्नतिको अवसर मिल्नेछ। विवादमा जित हुनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पनि समय राम्रो छ। आफूले आफ्नो अवसरको फाइदा लिनुहोला। शिक्षक र विद्यार्थीसँगको सम्बन्ध राम्रो बन्नेछ, सहकार्य राम्रो बन्नेछ। त्यसैगरी बन्द व्यापार लाभमूलक काममा पनि लगानी गर्न सक्नुहुनेछ। सानो लगानीले पनि दिगो रूपमा फाइदा पुर्याउँदछ भन्ने खालको समय रहन्छ। पठन पाठन गर्ने विद्यार्थीहरूका लागि भाग्यबल 60% छ भने बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन भाग्यबल 65% रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा सम्बन्ध सोचे अनुरूपको हुनेछ। यहाँले पार्टनरका भावनाहरू बुझ्ने कोसिस गर्नुहोला। त्यसै गरी कुनै बहुमूल्य सामानहरू, भौतिक स्रोत साधनहरू आज पार्टनरहरूले तपाईँहरूलाई उपहार गर्न सक्दछन्। तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने पनि ती समस्याको समाधान गरिदिने बाचा गर्न सक्दछन्। पार्टनरहरूको साथ मजबुत रहनेछ। त्यसैगरी नोकरी गर्नेहरूका लागि पनि विगतका सानातिना समस्याहरू थिए, उल्झनहरू थिए भने पनि ती समस्याहरूलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। समस्याको नजिक रहेर जुधेर समाधान गर्ने कोसिस गर्नुहोला। समय र भाग्यले साथ दिनेछ। यहाँका दौतरीहरूले सम्झनेछन्, स्मरण गर्नेछन्। आज घुमघाम अथवा मिष्टान्न भोजनमा रमाउन सक्नुहुनेछ। यात्रामा पनि आजको दिन रमाइलो तरिकाले बित्नेछ। कृषि, व्यवसाय, श्रममूलक काम गर्नेहरूका लागि पनि आनन्द प्राप्तिको समय रहन्छ। हाँकेका ताकेका कामहरू सजिलै बन्ने खालको दिन छ। तपाईँका लागि आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 10 रहेको छ भने भाग्यबल रहेको छ 70%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको दृष्टि नवम भावमा नै रहनेछ। सानो प्रयासले पनि ठुलो सफलता मिल्नेछ। आम्दानी कम भए पनि आज तपाईँले आवश्यकताहरू पुरा गर्न सक्नुहुनेछ। शुभचिन्तकले साथ दिनेछन्। कमाईको रकम जतन गर्ने समय हो। नोकरीमा प्रमोसनको समय रहेको छ। पछिलाई फाइदा हुने कामहरू हात पार्न सकिनेछ भने धार्मिक, सामाजिक तथा परोपकारी कामबाट राम्रो सफलता मिल्दछ, तपाईँलाई सन्तुष्टि मिल्दछ भन्ने खालको समय रहन्छ। पठन पाठन गर्नेहरूका हकमा पनि आजको दिन राम्रो रहन्छ, तर थोरै आलस्यतामा वृद्धि हुन सक्दछ। यहाँहरूले प्रतिद्वन्द्वीलाई हराउनका लागि अलि धेरै मेहनत गर्नुपर्ने खालको समय देखिन्छ। विद्यार्थीहरूका लागि भाग्यबल 55% रहन्छ। बन्द व्यापार गर्नेहरूका लागि थोरै लगानीले पनि तपाईँले दिगो रूपमा फाइदा गर्न सक्नुहुनेछ। तत्काल फाइदा हुने खालका काम नबने तापनि आज तपाईँले लगानी गर्दै हुनुहुन्छ भनेदेखि नहिचकिचाउनुहोला। राम्रा आएका अवसरहरूलाई नगुमाउनुहोला। तपाईँलाई केही समय दिन ढल्किँदै गर्दा भाग्यमा परिवर्तन आउन सक्दछ, समयले साथ दिन सक्दछ अथवा विशिष्ट व्यक्तिहरूसँग तपाईँको सहकार्य हुन सक्दछ भन्ने खालको समय देखिन्छ। आफूमा नकारात्मक ऊर्जाहरू थियो भने पनि दिन ढल्किँदै गर्दा केही सहज हुन सक्दछ। 3:34 पछिको समयमा केही आवश्यकताहरू, यहाँका सोचेका आवश्यकताहरू परिपूर्ति हुनेछन्। सन्तानको खुसीका लागि यहाँहरूले कर्म गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्ना भाइ बहिनीका लागि केही समय छुट्याउनु पर्ने हुन सक्दछ। सन्तानका लागि केही समय छुट्याउन सक्नुहुनेछ। प्रेम जीवनमा पनि आज अलि टाढाको दूरी छ भने भेटघाटको स्थिति लामो समयदेखि भएको थिएन भने पनि भेटघाटको अवसर जुर्नेछ। कुनै पनि काममा तपाईँले अलिक गहिरिएर लाग्नुपर्छ, ध्यान दिनुपर्दछ भन्ने खालको समय छ। यसो गर्दा तपाईँको भाग्यमा थोरै परिवर्तन आउन सक्दछ, काममा परिवर्तन आउन सक्दछ, उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ भन्ने खालको समय रहन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन तत्काल फाइदा नहुने काममा लाग्नु पर्ला। साधारण काममा धेरै दौडधुप गर्नु पर्ला। स्वास्थ्यमा ध्यान दिनुहोला। उपलब्धिको स्रोत पहिचान गर्न सकिनेछ। मनमा दुविधा अथवा निराशा बढ्न सक्दछ। आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। आनन्द प्राप्तिका लागि आकर्षण बढ्ने समय हो। आफ्नो कामभन्दा अरूका काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। श्रमको न्यून प्रतिफल पर्नाले केही थोरै मनमा निराशा भावहरू बढ्न सक्दछ। विलम्ब र ढुलासुस्ती हुन सक्दछ। चोटपटकको सङ्घारदेखि सचेत रहनु पर्दछ भने दीर्घरोगीहरू खानपानमा सचेत रहेको राम्रो हुनेछ। पठन पाठन गर्नेहरूका हकमा समेत आजको दिन समय पठन पाठनभन्दा मनोरञ्जनमा ध्यान केन्द्रित हुन सक्दछ। आज उद्यमीहरूका लागि, व्यापारीहरूका लागि, व्यवसायीहरूका लागि पनि उत्साहजनक समय देखिन्छ, तर आर्थिक पक्ष मध्यम रहेको छ। यहाँको केही काम गर्दै हुनुहुन्छ भने ती कामहरूमा खर्च बढ्ने हो कि, घरमा आवश्यक वस्तुको खरिदका लागि अलिक धन नाश हुन सक्दछ कि भन्ने खालका समयहरू देखिएको छ। आजको दिन गृहिणीहरूका लागि पनि समय मध्यम खालको रहेको छ भने श्रमबाट चोटपटकको सम्भावना रहन्छ, त्यसकारण पनि सचेत रहनु पर्दछ। नोकरी गर्नेहरूका लागि विवादित काममा रुमलिनु पर्दछ। सेवाग्राहीहरूलाई चित्त बुझाउन अलि धौधौ हुने हो कि भन्ने खालको समय देखिन्छ। यस अर्थले पनि आफूले आफ्नो कर्मप्रति गहिरिएर लाग्नु पर्दछ, ध्यान दिनुपर्दछ। मनमा विकार तत्त्वहरू आउन सक्दछन्, विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ भने अरूको डाहा गर्नतिर, अरूको कुरा काट्नतिर यस्तो कुराले तपाईँलाई असर गर्दछ। त्यसकारण अरूको व्याख्या विश्लेषण गर्नुभन्दा आफ्नो कर्मको मात्र बारेमा चिन्तन गर्नु राम्रो हुनेछ। आफ्नो बारेमा मात्र चिन्तन गर्नु राम्रो हुनेछ। समय फजुलमा बित्न सक्दछ अथवा गलत सङ्गतमा पर्न सकिन्छ कि भन्ने खालको समय देखिन्छ। घर बाहिर हुनुहुन्छ भने थोरै सचेत रहनुपर्ने दिन हो। आजको दिन केही पराक्रम बढ्न सक्दछ अथवा माइग्रेनको समस्या हुन सक्दछ, थोरै टाउकोमा समस्या रहन सक्दछ भन्ने खालको समय रहन्छ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्यबल 55% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन रमाइलो यात्रा र भेटघाटको अवसर मिल्नेछ। व्यापार बढ्नेछ, मनज्ञ धन प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन बलियो हुनेछ। अविवाहितहरूका लागि प्रस्तावको समय रहेको छ, सम्भावना रहेको छ। चिट्टा पुरस्कार वा भौतिक उपकरण हात लागि हुनेछ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। अथवा तपाईँले आफूमा फुरेका कुराहरू, आफूले गरेका क्रिएसनहरू कपीमा नोट गर्न सक्नुहुनेछ। कुनै पनि तपाईँलाई काम लाग्ने कुराहरू क्रिएसन हुन सक्दछ। विशेष गरी कला क्षेत्रमा लागेका व्यक्तिहरू, साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो अवसर अझ धेरै मिल्नेछ। भाग्यलाई बदलाव ल्याउन सक्ने, भाग्यलाई बदल्न सक्ने अवसरहरू मिल्दछन्। कर्ममा तपाईँलाई कुनै पनि रोजगारहरू प्राप्त हुन सक्दछन् भने बसाइसराईको स्थिति हुन सक्दछ। घरदेखि टाढा जानुपर्ने स्थिति हुन सक्दछ। आजको दिन तपाईँ मनोरञ्जनमा अलिक आकर्षण बढ्ने हो कि भन्ने खालको समेत दिन देखिएको छ। भाग्यमा केही रूपान्तरण गर्न सक्नुहुनेछ, परिवर्तन गर्न सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ अथवा आज कमाएको रकमलाई सञ्चित गर्न सक्नुहुनेछ। जग्गा जमिन लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा पनि तपाईँ घर बाहिर हुनुहुन्छ भनेदेखि कार्य सिद्धिको योग छ। समय व्यवस्थापन गर्न सक्नुपर्दछ। आज प्रशंसा प्राप्त गर्ने हो, काम मान सम्मान मिल्दछ। राज्य पक्षबाट तपाईँको कामको समुचित मूल्याङ्कन हुने खालको दिन देखिएको छ। काममा उत्साह बढ्नेछ। केही घरिघरि तपाईँमा नकारात्मक विचारहरू आए तापनि आफ्नो कर्मप्रति लगनशीलता बढाउनुहोला। समय र भाग्यले साथ दिने खालको समय रहन्छ। आजको दिन तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन प्रतिस्पर्धामा विजयी भइएला। पहिलेको कामको सफलताले हौसला बढाउनेछ। दिगो फाइदा हुने समय रहेको छ। आजको दिन शत्रुहरू र रोगबाट मुक्ति मिल्नेछ। पार्टनरसँग रमाइलो स्थानमा बसेर मिष्टान्न भोजनको अवसर जुर्नेछ। रोजगारका अवसरहरू मिल्नेछन्। तपाईँ पठन पाठन गर्नेहरूका हकमा पनि आजको दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। दिगो रूपमा कुनै पनि योजनाहरू बनाउन सक्नुहुनेछ र ती योजनाहरूलाई कार्यक्षेत्रमा खट्न सक्नुहुनेछ, पालना गर्न सक्नुहुनेछ, नियममा रहन सक्नुहुनेछ, कुनै कामको तालिका बनाउन सक्नुहुनेछ भन्ने खालको समय रहन्छ। बन्द व्यापारमा सोचे अनुरूपको परिणाम ल्याउन सक्नुहुनेछ। थोरै लगानी गरेर पनि फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। आवश्यक पर्ने वस्तुको खरिदका लागि समेत दिन राम्रो रहेको छ भने तपाईँका लागि विभिन्न अवसरहरू आउन सक्दछन्। जस्तै कसैलाई लोन दिँदै हुनुहुन्छ भने पनि पछिलाई फाइदा पुग्ने खालका कामहरूमा लगानी गर्न सक्नुहुनेछ। आजको दिन हाकेताकेका कामहरू केही धैर्यता गर्नुपर्छ बन्नका लागि, अलि दोहोऱ्याउन पर्ने स्थिति हुन सक्दछ, तर समयले साथ तपाईँलाई दिनेछ। नोकरी गर्नेहरूका हकमा पनि तपाईँमा केही बदलाव ल्याउन सक्नुहुनेछ। कार्यक्षेत्रमा फेरबदलाव हुन सक्दछ। पार्टनरसँगको सहकार्य रमाइलो हुन सक्दछ। प्रेम जीवनमा पनि केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घर बाहिर बस्नको लागि जाँदै हुनुहुन्छ भने अलिक बस्ने व्यवस्थाको राम्रो बन्दोबस्त गर्नुहोला। आर्थिक समस्या पर्न गएमा पार्टनरको सहायता लिन सक्नुहुनेछ। कार्यक्षेत्रलाई सुधार्न सक्नुहुनेछ। कृषि व्यवसाय श्रमूलक काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो रहनेछ। आज कृषि औजारका वस्तुहरू खरिद गर्न सक्नुहुनेछ भने कृषि व्यवसायबाट उत्पादित वस्तुको व्यापारमा लाभमूलक रहेको छ। आम्दानी गर्न सक्नुहुनेछ। आम्दानीका ढाँचाहरूमा वृद्धि हुनेछ। पशुपालन गर्नेहरूका हकमा पनि समय राम्रो छ, समयले साथ दिनेछ। आजको दिन तपाईँका लागि भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन सुखद समाचार सुन्न पाइएला। अप्ठ्यारा परिस्थितिहरू सुल्झाउने समय हो। बौद्धिक क्षेत्र फराकिलो हुनेछ। आज नयाँ कुरो सिक्ने अवसर मिल्नेछ। मेहनतले प्रतिष्ठा दिलाउला। जोखिमपूर्ण काम गर्नु हुँदैन। शत्रुलाई पन्छ्याउन सकिएला। पार्टनरको मद्दतले सोचेको परिणाम ल्याउन सक्नुहुनेछ। कुनै पनि सिपमूलक काममा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। सिप व्यवसायतिर तर्फ ध्यान केन्द्रित हुनेछ भने आज घरदेखि बाहिरको अवसर, यात्राको अवसर जुर्ने खालको पनि दिन रहन्छ। पार्टनरसँगको सहकार्यले कुनै पनि काम गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा तपाईँलाई केही समस्याहरू थिए भने पनि ती समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। थोरै आज बोल्दा शत्रु पक्षहरूसँग अलि टाढा नै बसेको राम्रो हुनेछ। शत्रुमा विजय तपाईँकै पक्षमा हुने खालको दिन त हो, तर थोरै आज बोल्दाखेरि तपाईँमा केही कमजोरीहरू देखा पर्न सक्दछ कि भन्ने खालको समय पनि रहन्छ। आफ्ना बोलीहरूमा संयमता अपनाउनु पर्दछ।
आजको दिन बन्द व्यापारमा पनि समय मध्यम खालको रहन्छ। कामहरू अस्तव्यस्त छन् भनेपछि ती कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोला। प्रेम पार्टनरको साथ र सहयोग रहनेछ। गृहिणीहरूका लागि सामाजिक काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। सन्तानको खुसीको खबरहरू सुन्न सक्नुहुनेछ। घर बाहिर भएका सन्तानहरूका लागि सन्तानको भलाइको बारेमा यहाँहरूले समाचार सुन्दा मन प्रसन्न रहन सक्दछ। केही मिष्टान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुनेछ अथवा आगन्तुक पाहुनाहरूलाई स्वागत गर्न सक्नुहुनेछ। यहाँहरूले कृषि क्षेत्रमा, श्रममूलक क्षेत्रमा समेत दिन राम्रो रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आज समयले साथ दिन्छ। नोकरी गर्नेहरूका लागि पनि राम्रो छ भने बेरोजगारहरूका लागि पनि केही अवसरहरू खोज्नुभयो भने तपाईलाई समयले साथ दिनेछ अथवा कामको जोह हुनेछ भन्ने खालको समय रहन्छ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 55% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मनमा असन्तुष्टि र क्रोध बढ्न सक्दछ। हतारमा निर्णय गर्ने बानीले हानि पुर्याउँदछ। त्यसकारण जोखिमपूर्ण काम सट्टापट्टादेखि अलिक सचेत रहनुपर्ने दिन हो। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। दाम्पत्य जीवनमा प्रेम सम्बन्धमा सानातिना कुराहरूमा मनमुटावको स्थिति रहन सक्दछ भने गोपनीयता बाहिरिन सक्दछ। खानपानमा विचार गर्नुहोला। आफूमा क्रोध बढी छ भनेदेखि, आफूमा कुनै समस्या छ भने आफ्ना नजिकका व्यक्तिहरूलाई सेयर गर्न सक्नुहुनेछ। मनमा तानाबाना बुन्नु तपाईँ आफ्नैलाई घाटा हुन सक्दछ। क्रोध मनमा नराख्नु राम्रो हो। फाइदा हेर्नाले नाम बिग्रन सक्दछ अथवा गलत कर्म गरेर कुनै आर्थिक प्रलोभनमा पर्नुहुन्छ भने यसले तपाईँलाई पछिसम्म हानि पुर्याउँदछ। यसकारण पनि सचेत रहनु पर्दछ। आज दिने भन्दा लिने समय हो। कुनै काममा खर्च गर्दै हुनुहुन्छ भनेदेखि अलि धेरै खर्च हुन सक्दछ। हौसिने बानीले गर्दा अथवा लहलैमा लाग्नाले सही निर्णय लिन नसक्ने क्षमताको पनि विकास हुन सक्दछ। मनमा अलिक धेरै विचारहरू खेल्ने खालको दिन हो। अलि मनमा असन्तुष्टि देखा पर्ने खालको समय रहन्छ। त्यसकारण पनि मान्यजनको सुझाव पालना गर्नु बेस हुन्छ। पठन पाठन गर्नेहरूका हकमा पनि आज पढाइमा त्यति ध्यान केन्द्रित नहुन सक्दछ। घुमघामको अवसर वातावरण मिल्ने खालको दिन छ भने कुनै पनि ठाउँको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ हिँड्दा अथवा बाटो काट्दा सचेत रहनुहोला। सवारी साधन चालकहरूका लागि पनि अलिक सचेतपूर्वक रहनुपर्दछ। जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समेत चोटपटकको सम्भावना भएको दिन हो। कुनै पनि काम सिद्ध्याउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुपर्दछ। साथीभाइहरूले बोली फेर्न सक्दछन्। प्रेम पार्टनरहरूले समेत आज तपाईँको भावना नबुझ्नाले अथवा भेटभाटको स्थिति नबन्नाले आफूमा थोरै क्रोध पैदा हुन सक्दछ। सानातिना कुराहरूले सम्बन्धमा तिक्तता आउन सक्दछ। जोखिमपूर्ण कामहरूबाट सचेत रहनु नै राम्रो हुनेछ। घुमघामको अवसर मिल्नेछ। नयाँ ठाउँको अवलोकन गर्न सक्नुहुनेछ भने मिष्टान्न भोजन प्रति आकर्षण बढ्ने भएको छ। केही भौतिक कुराहरू खरिद गर्नाले खर्चमा वृद्धि हुन सक्दछ। गृहिणीहरूका लागि स्वास्थ्यमा अलिक विचार पुर्याउनु पर्ने दिन देखिएको छ। दिन ढल्किँदै जाँदा सामान्यतया समय मध्यम खालको रहनेछ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्य बल 50% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन सहयोगीहरूले राम्रो साथ दिनेछन्। नयाँ कामको थालनी गर्ने समय हो। भौतिक स्रोत साधनको खरिद गर्न सकिनेछ। सेवामूलक कामबाट प्रतिष्ठा पाइनेछ। रोकिएका कामहरू पुनः सुरु गर्ने सक्नुहुनेछ। आज कुनै पनि काममा गर्दै हुनुहुन्छ भने आत्मविश्वास बढ्नेछ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सक्नुहुनेछ। तर तपाईमा कुनै गलत ह्याबिटहरू छन् भने ती छुटेका ह्याबिटहरू, आदतहरू पुनः सञ्चार हुन सक्दछन्। प्रेम जीवनमा पार्टनरहरूसँग सानोतिनो कुरामा मनमुटावले गर्दा तपाईमा केही सम्बन्धमा तिक्तता छाउन सक्दछ अथवा तपाईले छुटेका आदतहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। त्यसकारण पनि क्रोधलाई नियन्त्रण गरेको राम्रो हुनेछ। जग्गा जमिन घरायसी बन्दोबस्तको जोह हुने खालको दिन हो। आफूले कमाएको रकमलाई सञ्चित गर्नतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। घर बाहिर हुनुहुन्छ भने मनमा क्रोध बढ्न सक्दछ।
त्यसै गरी विपरीत कुराहरूप्रति आकर्षण बढ्न सक्दछ। दिन ढल्किँदै गर्दा थोरै छटपटी बढ्न सक्दछ। कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। तपाईँका लागि समय त्यति शुभ स्थानमा पनि रहँदैन। दिन ढल्किँदै गर्दा केही अप्ठ्यारा कुराहरू, काम गर्दा पेसागत समस्याहरू आउने हुन् कि, काम गर्दै जाँदा ढिलासुस्ती हुने हो कि, बन्नै लागेका कामहरू बिग्रने खालको समय रहन्छ। त्यस अर्थले पनि आफू सजगका साथ अगाडि बढेको राम्रो हुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्नुहुन्छ भने समय राम्रो रहन्छ। किनमेलका लागि, खरिदका लागि अथवा बिक्री गर्नका लागि समय राम्रो हो। आर्थिक उतार चढाव भने रहनेछ। त्यसै गरी नियममा बस्नुपर्दछ। आजको दिन तपाईँ नोकरी गर्नेहरू आफू मनोमानित तरिकाले बाहिरिनाले अथवा आफूले गर्ने कामको जिम्मा पुरा नगर्नाले केही पेसागत सानातिना समस्याहरू आउने हुन् कि भन्ने खालको समय रहन्छ। यसकारण पनि सचेत रहनुपर्ने दिन देखिन्छ। गृहिणीहरूका लागि समेत केही अप्ठ्यारा परिस्थितिहरू छन् भने तिनलाई सुल्झाउनतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। सन्तान टाढा छन् भने सन्तानको पिरले सताउन सक्दछ। केही मनमा असन्तुष्टि भाव देखा पर्न सक्दछ भन्ने खालको समय रहन्छ। तपाईहरूका लागि आज कुनै पनि काम गर्नु नै छ भने भगवान शिवको स्मरण आराधना गर्दै गर्नुहोला। दिन थोरै शुभ रहनेछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्य बल 55% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन लेखन तथा सिर्जनात्मक कामबाट ख्याति मिल्नेछ। कला साहित्यमा रुचि बढ्ने दिन हो। मेहनतले सम्मानित स्थान दिलाउनेछ। पहिलेका कमजोरीहरू सुधार्ने अवसर छ भने सुधार्न प्रयास गर्नुहोला। प्रेम जीवनमा व्यक्तिगत भेटघाटका लागि खर्च बढ्न सक्दछ। आर्थिक पक्ष सुधार्न सकिएला। मनमा कौतूहलता र छटपटी बढ्ने समय रहन्छ। लेखन पठन गर्नेहरूका लागि पाठ्यक्रममा ध्यान केन्द्रित हुनेछ भने आज कुनै पनि फुरेको कलात्मक क्षेत्रमा लागेका व्यक्तिहरू, कला साहित्यमा लागेका व्यक्तिहरूले फुरेको कुराहरू टिपोट गर्ने बानीको विकास गर्नुहोला। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। थोरै लगानी गर्दा पनि दिगो रूपमा फाइदा पुग्ने हो कि भन्ने खालको समय रहन्छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत दिन राम्रो छ। काममा लगनशीलता बढ्ने खालको दिन रहन्छ। तर दोस्रो भावमा उपस्थित चन्द्रमा ग्रह रहँदा थोरै मनमा उत्ताप चढाव भने आउन सक्दछ। कौतूहलता र छटपटी हुन सक्दछ। आफ्नो प्रेमिकाको याद अथवा परिवारको यादले सताउन सक्दछ। अलि भावनात्मक कुराहरूप्रति ध्यान केन्द्रित हुने खालको दिन मान्न सकिन्छ। गृहिणीहरूका लागि सन्तान टाढा छन् भने सन्तानको मायाले सताउने खालको दिन हो। आज प्रयास गर्दा सफलता भने मिल्दछ। कुनै पनि काममा दक्षता प्राप्त गर्न सक्नुहुनेछ भने कुनै पनि बिग्रिएका कामहरू छन्, शत्रु पक्षीहरू छन् भने पनि ती शत्रु पक्षीहरूसँग तपाईँ बोल्दा विचार गर्नुपर्दछ। थोरै गोपनीयता कुरामा पनि ध्यान दिनुपर्दछ भने अरूको अपमान गर्दा तपाईँलाई घात हुन सक्दछ, हानि हुन सक्दछ। यसकारण आफू संयम पनि रहनु पर्दछ। कार्यप्रणालीमा लगनशीलतामा लाग्ने व्यक्तिहरूले भने उत्कृष्ट नतिजा हात पार्न सक्दछन्। श्रममूलक काम गर्ने व्यक्ति, कृषि व्यवसायमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो हो। विभिन्न अवसरहरू मिल्नेछन् र ती अवसरहरूलाई यहाँले फाइदा उठाउनुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा समधुरता छाउनेछ। सानातिना कुराहरू मनमटाव भए तापनि त्यति ठुलो समस्याभरि रहँदैन। स्वास्थ्यमा अलिक ख्याल राख्नु पर्दछ। आजको दिन प्रयास गर्दा तपाईँले आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन रमाइलो रहनेछ। नयाँ कामहरूको प्रस्ताव आउनेछ। आफन्तमा भेटघाटको स्थिति बन्न सक्दछ भने जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। कर्मप्रति लगनशीलता बढ्नेछ। मन चञ्चल र उत्ताउलो बन्न सक्दछ। त्यसैले क्रोध, प्रतिशोध र रिस रागलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। बाल्यकालका मित्रहरूसँग भेटघाट हुन सक्दछ अथवा कुनै पनि कार्ययोजनामा आज विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता गर्न सक्नुहुनेछ। सम्झौताका लागि दिन उपयुक्त रहनेछ। तपाईमा व्यक्तित्व विकास भएको अनुभूति गर्नुहुनेछ। नाम प्रतिष्ठा इज्जतमा वृद्धि भएको महसुस गर्नुहुनेछ। पारिवारिक स्रोतले समेत तपाईलाई सघाउ पुग्ने काम गर्नेछन्। आज पुराना समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ भने तपाई कुनै पनि आफ्नो कर्मप्रति लक्ष्यलाई पहिचान गरेर अगाडि बढ्दा दिगो रूपमा फाइदा हुने खालको छ। जस्तै पठन पाठन क्षेत्रमा पनि नयाँ तरिकाले आफ्नो पढाइको तयारी गर्न सक्नुहुनेछ भने तपाई बन्द व्यापार गर्नेहरूका लागि लगानी बढाउन सक्नुहुनेछ, लगानी गर्न सक्नुहुनेछ। दिन शुभ र राम्रो रहनेछ। आज केही भेटघाटका अवसर जुर्नेछन्। यो अर्थले पनि तपाईमा नवीनतम सम्झौताहरू बन्न सक्नेछन्। कार्यप्रणालीमा उतार चढाव फेरबदल हुन सक्दछ अथवा बसाइसराईका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछन्। वैदेशिक रोजगारका अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन नोकरी गर्नेहरूका लागि घर बाहिर हुनुहुन्छ भने केही कुराले छटपटी बढाउन सक्दछ। टाढाको योजनामा तपाईँ हुनुहुन्छ भनेदेखि केही सम्झना रहन सक्दछ अथवा प्रेम पार्टनरहरूसँगको केही अविस्मरणीय क्षणहरू याद आउन सक्दछ अथवा पार्टनरहरूले तपाईलाई स्मरण गराउन सक्दछन्। यस्तो खालको समय रहन्छ। मित्रहरूसँग लामो दूरीको यात्रा गर्न सक्नुहुनेछ अथवा अविस्मरणीय क्षणहरू बन्न सक्दछ। नोकरी गर्नेहरूका लागि समय मध्यम रहन्छ भने गृहिणीहरूका लागि समेत समय आज परोपकारी काममा खट्दा भाग्यमा बदलाव ल्याउन सक्नुहुनेछ। समाजका लागि सामाजिक कामहरूमा नेतृत्व वहन गर्ने अवसरहरू जुड्नेछन्। आजको दिन तपाईका लागि मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आर्थिक समस्याले सताउनेछ। खर्चको जोह गर्नुपर्नेछ। व्यक्तिहरूले प्रलोभन देखाउन सक्दछन्, सचेत रहनुहोला। समस्यामा सहयोग पाइनेछ। दिगो फाइदा हुने काम फेला पर्न सक्दछ। कुनै कुरामा दुविधा उत्पन्न भएमा गुरुको अथवा अभिभावकहरूको राय लिन सक्नुहुनेछ। क्रोध, रिसराग र शङ्का उपशङ्काबाट टाढा नै बसेको राम्रो हुनेछ। केही खर्चमा वृद्धि हुन सक्दछ। भेटघाटका अवसरहरूमा तपाईँको आकर्षण हुन सक्दछ भने घर बाहिर रहेर काम गर्नुपर्ने स्थिति हुन सक्दछ। लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको जोह गर्नुहोला। सामान हराउने अथवा चोरी हुन सक्ने योग भएको समय हो। व्यक्तिहरूले तपाईँलाई कुनै समस्यामा पर्नु भएको छ भने पनि साथ दिनेछन्, सहयोग गर्नेछन्। आफूले आफ्नो मनको कुराहरू खुलेर अरू समक्ष राख्न सक्नुहुनेछ। सहयोग पाइनेछ। आजको दिन दिगो रूपमा फाइदा हुने कुनै कामहरूको स्रोत फेला पार्न सक्नुहुनेछ। अरूको देखेर अथवा कुनै ठाउँको अध्ययन गरेर, अवलोकन गरेर, कुनै कामहरूको अध्ययन अवलोकन गरेर पनि दिगो रूपमा फाइदा हुने कामको तपाईँले जोह गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँका लागि आज नोकरी गर्नेहरूका लागि समेत दिन मध्यम खालको रहेको छ। विभिन्न अप्ठ्यारा परिस्थितिहरू आए पनि ती अप्ठ्याराहरू समस्याहरूबाट निचोड निस्कन्छ, समस्याको समाधान निस्कन्छ भन्ने खालको समय रहन्छ। पेसागत समस्याहरू आउन सक्दछन्, स्वास्थ्यमा समेत समस्या रहन सक्दछन्। तर समस्याहरू आए पनि समस्यामा ध्यान केन्द्रित रहेर ध्यान गर्नुहोला, फोकस रहनुहोला, ती समस्याहरूको समाधान निस्कनेछ। दिन ढल्किँदै गर्दा केही सकारात्मक सोचहरू उत्पन्न हुनेछन् भने मानसिक तनावबाट पनि तनावलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। आजको दिन तपाईँका लागि समय मध्यम खालको रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 50% रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 11औं भावमा नै रहन्छ। लाभ स्थानमा चन्द्रमाको दृष्टि रहने दिन हो। पहिले गरेका श्रमबाट फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्नेछ। आवश्यकता र इच्छा पुरा हुनेछ। पेसा व्यवसायबाट सन्तुष्टि मिल्ला। प्रेम सम्बन्ध दाम्पत्य जीवन समधुर रहला। मन आनन्द र प्रसन्न रहनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले विभिन्न अवसरको खोजी गर्न सक्नुहुनेछ, तयारी गर्न सक्नुहुनेछ। तपाईलाई तत्काल रूपमा फाइदा नभए पनि दिगो रूपमा तपाईलाई फाइदा हुनेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। थोरै लगानी गर्दा पनि आम्दानीका स्रोतहरू बढ्न सक्ने खालको समय रहन्छ। कुनै वस्तुको खरिद गर्न सक्नुहुनेछ। जग्गा सट्टाबट्टाबाट समेत तपाईँलाई आज फाइदा हुने खालको दिन छ। घरायसी बन्दोबस्तका सामानहरू जोह गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आज घर धन्दाको समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। कुनै पनि सानातिना समस्याहरू छन् भने ती समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। टाढाका व्यक्तिहरूले समेत तपाईँलाई सघाउँदछन्। समस्या थियो भने, आर्थिक समस्याहरू, उतार चढावहरू थियो भने ती समस्याहरूलाई अन्त्य गर्न सक्ने हुनेछ। तपाईँको इच्छा पुरा हुने खालको दिन हो आज। पेसा व्यवसायबाट सन्तुष्टि मिल्नेछ। प्रेम सम्बन्ध, प्रेम पार्टनरहरूले सहयोग गर्दछन्। आज तपाईँको मनोभाव बुझ्नेछन् भन्ने खालको समय रहन्छ। दाम्पत्य जीवनमा खुसी छाउनेछ। श्रममूलक काम गर्नेहरूका हकमा पनि दिन शुभ र राम्रो रहनेछ। पेसागत समस्याहरू, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले कलाको माध्यमबाट अरूको मन जित्न सक्नुहुनेछ भने तपाईँ कुनै पनि काम गर्दाखेरि विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ व्यक्तिहरूले पनि तपाईँलाई सघाउन सक्दछन्। जग्गा जमिन जोड जाम गर्न सक्नुहुनेछ। बसाइसराईको अवसर मिल्न सक्दछ भने वैदेशिक पक्षहरू पनि तपाईँका लागि सहजीकरण हुनेछ। वैदेशिक यात्राहरू सफल बन्नेछन्। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ। हस्त आदरणीय दर्शक श्रोताहरू, हामीले राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै हुनुपर्छ यहाँको जीवनमा भन्ने पनि केही छैन, किनभने यहाँहरूको कुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि फलो गरिदिनु होला। टिकटकमा नयाँ हुनुहुन्छ भनेदेखि टिकटकमा फलो गरिदिनु होला। त्यसै गरी हामीलाई निरन्तर हेर्नका लागि, हामीसँग जोडिनका लागि कुनै पनि आफ्नो पेसागत समस्याहरू छन् भनेदेखि यहाँहरूले कमेन्ट बक्समा आफ्नो समस्याहरूलाई लेख्न सक्नुहुनेछ। त्यो समस्यालाईमा रहेर पनि हामी भिडियो बनाउनेछौँ, निर्माण गर्नेछौँ भन्दै आजको बसाइबाट भने म हरिशरण आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।